नमस्ते साथीहरू, आजको भिडियोमा म तपाईलाई सिकाउने छु आफ्नो युट्युब च्यानलको ब्यानर तथा प्रोफाइल पिक्चर कसरी चेन्ज गर्न सकिन्छ। आजको भिडियोमा म तपाईलाई सिकाउन गइरहेको छु। तपाईले दुई तरिकाबाट आफ्नो च्यानलको लोगो तथा ब्यानरलाई तपाईले परिवर्तन गर्न सक्नुहुन्छ। पहिलो रहेको छ यो वाइटी स्टुडियो है। वाइटी स्टुडियोबाट पनि तपाईले आफ्नो च्यानलको ब्यानर र लोगोलाई परिवर्तन गर्न सक्नुहुन्छ भने अर्को रहेको छ युट्युबबाट है। यो एप्लिकेसनबाट पनि तपाईले आफ्नो च्यानलको लोगो तथा ब्यानरलाई परिवर्तन गर्न सक्नुहुन्छ। अब सबैभन्दा पहिला म तपाईलाई सिकाउन चाहन्छु युट्युबबाट है। युट्युबबाट आफ्नो च्यानलको लोगो कसरी परिवर्तन गर्ने अथवा ब्यानरलाई कसरी परिवर्तन गर्ने। सबैभन्दा पहिला युट्युबलाई क्लिक गर्नुहोस् है। युट्युबलाई क्लिक गरिसकेपछि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ आफ्नो च्यानलको आइकन आएको छ, लोगो आएको छ। यो लोगोमा गएर क्लिक गर्नुहोला। लोगोमा गएर क्लिक गरिसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ आफ्नो च्यानलको नाम र लोगो यसरी आउँछ। तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ है। यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाई आफ्नो खालको यस्तो होम पेजमा आउन सक्नुहुन्छ है। त्यस पछाडि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एडिट च्यानल भनेर आएको छ है। यहाँ यो एडिट च्यानलमा गएर क्लिक गर्नुहोला। एडिट च्यानलमा गएर क्लिक गरिसकेपछि यहाँ तपाईको च्यानलको सबै डिटेलहरू यहाँनिर आउँछ हैन। जस्तै च्यानलको लिङ्क यहाँ रहेको छ, ह्यान्डल यहाँ रहेको छ, च्यानलको नाम यहाँ रहेको छ। अब तपाईले ब्यानर चेन्ज गर्नुको लागि चाहिँ यहाँ क्यामेराको नक्सा देखिरहनु भएको छ। यो क्यामेराको नक्सामा क्लिक गरेर तपाईले आफ्नो च्यानलको यो पछाडिको यो ब्यानरलाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यस्तै यो लोगो परिवर्तन गर्नुको लागि यहाँनिर क्यामेरा देखिरहनु भएको छ, यहाँदेखि तपाईले आफ्नो च्यानलको लोगो परिवर्तन गर्न सक्नुहुन्छ है। अब म ब्यानरको लागि यहाँनिर यो क्यामेरामा टच गर्न चाहन्छु। यहाँ टच गरिसकेपछि दुईवटा अप्सन आउँछ। एउटा रहेको छ यो टेक फोटो। यो टेक फोटोमा तपाईले अहिले राइट now तपाईले क्लिक गरेर फोटो खिचेर पनि अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै ग्यालरीमा छ भने तपाईले चोइस फ्रम your photos भनेर आएको छ, यहाँनिर क्लिक गरेर तपाई आफ्नो ग्यालरीमा पुग्न सक्नुहुन्छ। ग्यालरीबाट कुन फोटोलाई तपाईले आफ्नो च्यानलको ब्यानरमा राख्न चाहनुहुन्छ त्यो फोटोलाई सेलेक्ट गरिदिनु होला। त्यति गरिसकेपछि तपाईको च्यानलको ब्यानर परिवर्तन हुन्छ, चेन्ज हुन्छ। त्यस्तै च्यानलको लोगो परिवर्तन गर्नको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ क्यामेरा अर्को आएको छ। यहाँनिर क्लिक गरेपछि अब यहाँनिर आउँछ क्यामेरा। राइट now तपाईले कुनै फोटो खिचेर राख्न चाहनुहुन्छ भने क्यामेरामा जानुहोला, अथवा आफूसँग भएको फोटोलाई तपाईले राख्न चाहनुहुन्छ भने ग्यालरीमा जानुहोला है। यो तरिका भयो आफ्नो च्यानलको ब्यानर र लोगो परिवर्तन गर्ने। अब म तपाईलाई वाइटी स्टुडियोबाट कसरी आफ्नो च्यानलको ब्यानर र लोगो परिवर्तन गर्ने त्यो सिकाउन चाहन्छु। यदि तपाई content creator, YouTube content creator हुनुहुन्छ भने तपाईलाई थाहा होला वाइटी स्टुडियो भनेको के हो र वाइटी स्टुडियोले के काम गर्छ भनेर है। यो चाहिँ तपाईले प्ले स्टोरबाट तपाईले डाउनलोड गरेर आफ्नो जिमेल आइडी हालेर साइन अप गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईलाई म यहाँनिर देखाउन चाहन्छु, यसरी आउँछ है। यसरी तपाईले क्लिक गरिसकेपछि वाइटी स्टुडियोलाई क्लिक गरिसकेपछि यस्तो इन्टरफेसमा आउनुहुन्छ। त्यस पछाडि यहाँ माथि च्यानलको लोगो देखिरहनु भएको छ, यहाँ गएर क्लिक गर्नुहोला। त्यहाँ गएर क्लिक गरिसकेपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो पेन्सिलको आइकन रहेको छ। पेन्सिलको आइकनमा गएर फेरि क्लिक गर्नुहोला। पेन्सिलको आइकनमा गएर क्लिक गरिसकेपछि यहाँनिर फेरि अघिकै जस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर ब्यानरको ठाउँमा एउटा क्यामेराको आइकन आएको छ। यो यहाँनिर तपाईँले क्लिक गरेर तपाईँले यसरी टेक फोटो, अहिले राइट now कुनै फोटो खिचेर तपाईँ पोस्ट गर्न चाहनुहुन्छ भने यो टेक फोटोमा जानुहोला, अथवा ग्यालरीमा भएको फोटोलाई ब्यानरमा राख्न चाहनुहुन्छ भने यो चोइस फ्रम your फोटोसमा गएर तपाईँले क्लिक गर्नुहोला है। अनि त्यस्तै यहाँनिर यो लोगोको लागि त्यसरी नै सेम प्रोसिजर यहाँनिर रहेको छ है। क्यामेरा, ग्यालरी दुईवटा अप्सनमा कुन अप्सनबाट तपाईँ फोटो राख्न चाहनुहुन्छ तपाईँले छान्नुपर्ने हुन्छ। यसरी सजिलैसँग तपाईँले आफ्नो च्यानलको लोगो तथा ब्यानर परिवर्तन गर्न सक्नुहुन्छ। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।